अनियमितता, बेतिथि र भ्रष्टाचार, कुरीति र कुसंस्कारको चिरफार। नमस्कार, सुनगाभा फोकसमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। गुर्भाकाेट नगरपालिकाले 3 महिने कम्प्युटर तालिम भनी गएको आर्थिक वर्षमा उक्त कम्प्युटर तालिम नसकिँदै सबै रकम 1.5 महिनामै भुक्तानी गरेको भन्ने खबर हामीले सुनगाभा फोकसमा देखाइसकेका छौँ। गुर्भाकाेट नगरपालिकाले आफूले गरेका गल्तीहरूलाई आगामी दिनमा सच्याउँदै जाने ठाउँमा गुर्भाकाेट नगरपालिकाका प्रमुख हस्त पुनले उक्त समाचारलाई ढाकछोप गर्न लागि परेका छन्। 2075 साउन 6 गते रिपोर्टिङ गरिसकेको समाचारलाई उनले ढाकछोप गर्नका लागि 2075 साउन 14 गते आर्थिक वर्ष 2074-75 को समीक्षा तथा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमका बारेमा जानकारी दिन पत्रकार भेटघाट कार्यक्रम भनी यही साउन 14 गते गुर्भाकाेट नगरपालिकामा एक कार्यक्रमको आयोजना गरेका थिए। केही पत्रकारलाई बोलाए, तर नगरपालिकाका केही बेतिथिका बारेमा समाचार सम्प्रेषण गरेका पत्रकारलाई उक्त कार्यक्रमको बारेमा थाहा नै दिएनन्। उनले उक्त रकम दुरुपयोगको समाचारलाई नै ढाकछोप गर्नका लागि एक दुईजना आफ्ना नजिकका पत्रकारलाई भनी त्यही दिन साँझ एउटा अनलाइन पत्रिकामा उक्त समाचार झुट भएको र आफ्नो बचाउ गर्दै समाचार छाप्न लगाए। वास्तविक के हो त? आज यसै विषयमा तयार पारेको विशेष रिपोर्ट सुनगाभा फोकसमा देखाउँदैछौँ।
गुर्भाकाेट नगरपालिकाको गएको आर्थिक वर्षको व्यतिथिको समाचार बारे टेलिभिजनमा प्रसारण भइसकेको छ। तर एक अनलाइन पत्रिकाले वास्तविक के हो बुझ्दै नबुझी टेलिभिजनले प्रसारण गरेको समाचारलाई आचार संहिता विपरीत खण्डन गरेको छ। उक्त समाचारमा मेयरको भनाइ भनी दुरुपयोग गरेको होइन, पत्रकारले अतिरञ्जित गरे भनेर एउटा अनलाइन पत्रिकाले छाप्यो। मेयरको भनाइ लेख्ने अनलाइन पत्रिकालाई यो पनि हेर्न अनुरोध छ। विश्वसनीयता बोकेको पत्रकार जगत र पत्रकारितामाथि नै आँच आउने खालको लेखाइ लेख्ने एक अनलाइन पत्रिकाले आम दर्शक र पाठकलाई के सन्देश दिन्छ? यस्तो हरकतले पीडित भएका विद्यार्थी र अभिभावकका मनमा ठूलै चोट पुर्याएको महसुस हुन्छ। गुर्भाकाेट नगरपालिकाले साउन 14 गते आर्थिक वर्ष 2074-75 को समीक्षा तथा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमका बारेमा जानकारी दिने उद्देश्यले पत्रकार सम्मेलन राखिए तापनि विषयवस्तुभन्दा बाहिर गएर आफ्नो बचाउ गर्न पनि पछि परेनन् मेयर हस्त पुन। गुर्भाकाेट नगरपालिकाले यही साउन 14 गते पत्रकार सम्मेलन राखिए तापनि कार्यक्रमको प्रसङ्ग अर्कै हुँदाहुँदै पनि एउटा अनलाइन पत्रिकाले टेलिभिजनले प्रसारण गरेको समाचारका बारेमा खुलेरै झुटो बनाउन लाग्यो र खण्डनको आशय व्यक्त गर्यो। अब हेर्नुस्, उक्त अनलाइनमा छापिएका सबै गुर्भाकाेट नगरपालिकाका मेयरका भनाइ भनी राखिएको शब्द।
त्यो धारापानीमा हाम्रो वडा नम्बर 3 हो, त्यहाँ पनि पढाइ चाहिँ सकियो भनेर कोहीले चाहिँ हल्ला गरेछ। त्यहाँ कहाँबाट त्यो हल्ला आएको छ त्यो हामीले अझै पनि भएको छैन।
कहाँबाट हल्ला आयो थाहा छैन भन्ने मेयरले हामीसँग गरेको कुराकानीमा सबै थाहा पाएको बताए र गल्ती गर्नेलाई कारबाही पनि गर्छु भनेका थिए।
विशेष गरी धारापानीबाट यो 3 नम्बरबाट यो कुरा आएको छ। यो कुरा मैले चाहिँ म काठमाडौँ थिएँ, अब अस्तितिर म काठमाडौँ थिएँ, काठमाडौँ हुँदाखेरि त्यो फेसबुकमा यो सामाजिक सञ्जालमा त्यो आइसकेपछि मैले तुरुन्त त्यसको उ ल्याएर एक्सन लिएँ। एक्सन लिएर मैले त्यो इन्स्टिट्युटको मान्छेलाई पनि मैले फोन गरेँ। त्यसपछि वडा अध्यक्षलाई सम्पर्क गर्नु सम्पर्क हुन सकेन, त्यसको त्यहाँको वडा कार्यालयको सचिवलाई फोन गरेँ। त्यसपछि त्यो विद्यार्थीले पढेको छ छैन त्यो कुरा तिमीले चाहिँ त्यो भएर होइन, उसले अब भनौँ न एक महिनामा सके पनि दिनमा कति घन्टा पढ्यो त, भनौँ 90 घन्टाको त पुऱ्याउनु सक्यो सकेन, पढायो कि पढाएन, अथवा हामीले दिएको सिलेबसहरू अनुसार उसले चाहिँ पढ्नु पढ्यो कि पढेन, त्यो कुराको चाहिँ तिमीले अब अरूलाई भन्दा पनि विद्यार्थीलाई सोध, विद्यार्थीले पढेको छैन भन्ने कुरा प्रमाणित भएको खण्डमा त्यो इन्स्टिट्युटलाई हामी चाहिँ कालो सूचीमा राखेर अगाडि बढाउँछौँ या उसले चाहिँ फेरि त्यो पढाउनु पर्छ त्यो कुरा।
प्रमाणपत्र वितरणका लागि तयार पारिएको भन्ने समाचारलाई मेयर स्वयंले वितरण गरिसकेको भन्दै आफैले अतिरञ्जित गरिरहेका छन्।
त्यसमा के देखिएको छ भने प्रमाणपत्र वितरण गरियो भने एउटा प्रमाणपत्र फोटो खिचेर राखिएको देखिएको छ। पढाइ नै सकियो भनेर प्रमाणपत्र बाँडियो भनेर त्यहाँ चाहिँ त्यो राखिएको छ। एउटा यस्ता खालको भ्रामक कुराहरू भएका छन्।
कम्प्युटर सञ्चालकले विद्यार्थीलाई दिएको सर्टिफिकेट पनि झुटो भन्ने मेयरले यो कुन कम्प्युटर इन्स्टिच्युट हो र नगरपालिकाले कुन कुनसँग सम्झौता गरेको हो भन्ने झुटो समाचार छपाउनु अगाडि सोचेर बोल्नुपर्ने हो। गुर्भाकोट कलेज अफ इन्फर्मेसन टेक्नोलोजीको प्रमाणपत्रको फोटोकपी नगरपालिकामा पेश गरी भुक्तानी लिने कम्प्युटर इन्स्टिच्युट को हो भनी बुझ्दा गङ्गामाला टेक्निकल एन्ड एजुकेसनका सञ्चालकले नगरपालिकाले असारभित्रै रकम भुक्तानी दिने भनेपछि आफूले लिएको बताए। सम्झौता गङ्गामाला टेक्निकल एन्ड एजुकेसनको रहे पनि गुर्भाकोट कलेज अफ इन्फर्मेसन टेक्नोलोजीको प्रमाणपत्र पेश गरेको स्वयं सञ्चालक बताउँछन्।
अहिलेसम्म सर हामीले गङ्गामालाको डिजाइनिङ गरेका छैनौँ। अब गङ्गामाला पहिलोपटक हामी सुरु गरेको त बुझ्नु भएको छ होइन र?
हजुर।
अब भर्खर हामी आज अझ कोठा सोठा बनाएको छौँ, हिजो सिटिभिटीको सम्बन्धमा हालिदिएको छ, डिजाइनिङ गरेका छैनौँ।
अँ।
अब उनीहरूलाई सर्टिफिकेट उनीहरूले खोज्यो भने चाहिँ अब त्यो गुरुबाट दिने हो नि। जेठ 1 गतेदेखि असार 24 सम्म मात्रै हामी छ सर्टिफिकेटको फोटो भनेको छ नि। अनि त्यो विषयमा मैले कहाँ सर्टिफिकेट बनाउन सकिन्छ आज भनिसकेपछि उसो भए तपाईँको अफिसको सर्टिफिकेट लिएर हाल्नुहोस् त भने मैले मेरो त्यही गुर्भाकोटकै सर्टिफिकेट लिएर त्यहाँ हालिदिएको छु, त्यही फाइलमा छ, तपाईँ नगरे आएर हेर्दा हुन्छ।
सोही कम्प्युटर इन्स्टिच्युटका सञ्चालकले मैले कसरी पैसा भुक्तानी लिएँ भन्ने कुरा यसरी भनिरहँदा यो प्रश्न हुन्छ कि पत्रकारले अतिरञ्जित गरे कि मेयर आफैले? एउटा सञ्चार माध्यमले प्रसारण गरेको समाचारलाई सोध्दै नसोधी आचार संहिता विपरीत नै खण्डन गर्दै झुटो गराउन खोज्ने एक अनलाइन मिडियालाई आम दर्शक र पाठकले के बुझ्ने? गलत गर्ने जो कोहीलाई पनि हामी खबरदारी गर्नेछौँ। गुर्भाकोट नगरपालिकासँग सम्झौता गर्ने एक कम्प्युटर इन्स्टिच्युटका सञ्चालक नै भन्छन्, कम्प्युटर तालिम नगरपालिकाले 1.5 महिना मात्र सम्झौता गरेको छ।
हाम्रो सर ठ्याक्कै नगरमा भएको सम्झौता 2075 साल जेठ 1 गतेदेखि लागू हुने गरी 75 असार 24 गते समाप्त हुनेछ भनेर लेखेको छ।
मेयर हामीले हतार गरेर काम गर्यौं, यो हाम्रो मिस्टेक नै भएको भनेर आफै स्वीकारेका पनि छन्। अनि अन्य मिडियालाई प्रयोग गरी मैले भनेकै छैन, यो सबै समाचार गलत हो भन्न लगाउने मेयर पनि यिनै हुन्।
अलिकति हामीले कार्यक्रम ढिलो सुरु गऱ्यौँ, यो चाहिँ अब मिस्टेक, यो नगरपालिकाले अलिकति मिस्टेक गर्यो भने अलिक ढिलो समयमा चाहिँ स्टार्ट गर्यो।
विद्यार्थीले नगरपालिकाले दिएको सेवाबाट पुरै महिना कम्प्युटर तालिम नपाएको गुनासो सहित मेयरलाई बतायौं र मेयरले गत सालको कता कता नमिलेको र आफै अन्यलमा भएको पनि स्वीकारेका मेयर अहिले समाचार आइसकेपछि समाचार गलत हो भन्ने र आवश्यक अपुग कागजपत्र मिलाउनमा व्यस्त छन्।
अब त्यसलाई सुधार्नु त पऱ्यो नि, होइन? हामी यस्तै तरिकाले भनौँ न, जुन चाहिँ बच्चाले जुन उद्देश्यको साथ बच्चालाई हामी कम्प्युटर शिक्षाको लागि पठाएका छौँ, पढ्न पठाएका छौँ, त्यो उद्देश्य प्राप्त भएन भने त हाम्रो पनि त दुःख लाग्छ हामीलाई त्यो, होइन? अब त्यो त्यस्ता किसिमका अब कामहरू नहुन् भनेर हामी पनि लाग्छौँ। र अर्को कुरा के भयो भने अब यो अलिकति यो गत साल के अलिकति धेरै कुरामा अन्यल के हो कि नमिले जस्तो, तालमेल नमिले जस्तो कता कता जस्तो भएको चाहिँ अनुभूति भएकै हो। त्यो कारणले गर्दा त्यो कम्प्युटर शिक्षा अलिक ढिलो गयो सुरु हुनुको, अनि त्यो कारणले गर्दा पनि यतिसम्म आयो। नत्र भने अलिक टाइममा हामीले स्टार्ट गर्न सकेको भए सायद त्यो यति गुनासो चाहिँ आउनु थिएन होला जस्तो मलाई लाग्छ।
गुर्भाकोट नगरपालिकाका मेयर हस्तपुनसँग कम्प्युटर तालिमकै विषयमा कुराकानी गर्दै गर्दा एकजना कम्प्युटर इन्स्टिच्युटका सञ्चालक पनि त्यहीँ आइपुगे। अचम्मको कुरा त के थियो भने उक्त कम्प्युटर सञ्चालकलाई कसले बोलायो भन्ने पनि कसैलाई थाहा थिएन। स्वयं कम्प्युटर सञ्चालकले नै मेयरलाई सबै थाहा छ भन्छन्। नगर प्रमुखकै अगाडि कम्प्युटर सञ्चालकले जेठ 1 गते सम्झौता गरे पनि 10 गतेसम्म विद्यार्थी नहुँदा नपढाउँ भन्दा पनि असार 24 गते सक्ने प्रेसरले यस्तो भएको बताए।
मेयर साहबलाई थाहा छ, एकचोटि केटाकेटी भएनन् भन्ने भयो त्यहाँनिर। त्यसपछि त्यहाँ नपढाउनु नभएपछि अब आएनन् भने भनेर बिचमा छोडे। अब किन भन्दा त्यो फर्म कलेक्सन गर्दा गर्दै 10 गते गइसक्यो हेर्नुहोस्, उसको के भन्छन् वैशाख जेठको। अब यहाँ 24 गते कम्प्लिट गर्नु छ।
मेयरकै अगाडि इन्स्टिच्युटका सञ्चालकलाई ओडाले विद्यार्थीलाई पढाउनका लागि दिएको सिफारिस छ त भन्दा उनले आफूसँग नभएको बताए।
मैले बुझेँ यो वडाको सिफारिस छैन।
हामीले पुरा अवधि कम्प्युटर तालिम लिन नपाएका विद्यार्थीलाई नै बुझी वास्तविक पत्ता लगाउनका लागि भोलिपल्ट विद्यार्थी कहाँ पुग्नेछौँ भनेपछि मेयर हस्तपुनले पनि हुन्छ बुझ्नु पर्यो समेत आफैले भने।
म भोलि गइहाल्छु।
त्यसपछि भोलिपल्ट विद्यार्थीलाई बुझ्दा विद्यार्थीले पुरै अवधि पढ्न नपाएको गुनासो यसरी राखेका थिए।
खासमा चाहिँ 3 महिने कम्प्युटर कोर्स हो भनेर चाहिँ नगरपालिकाले आयोजना गरेको रहेछ। 3 महिना नै हो भनेर चाहिँ IT अफिसरले पनि सूचनामा निकाल्नु भएको सामाजिक सञ्जालमा।
र सारैतिर सबै 14 वडामा 13 वडामा 3 महिनासम्मको लागि क्लास पढाइरहेको हुनाले हाम्रो पनि 3 महिनाको हो कि भन्ने पनि भयो एक। र अर्को कुरा हामीले चाहिँ वडा कार्यालयमा आफै हुँदाहुँदै 3 महिना 3 महिनाको हाजिर लगाएर कम्प्युटर सर त्यहाँ गएर बुझाउनु भएको छ। अनि तपाईँको जेठ 15 गतेबाट जेठ 20 गतेबाट पढाइ सुरु हुन्छ र असार 14मा आएर पढाइ भ्याइन्छ र दिनमा 1 घन्टा हुन्छ, शनिबार 2 घन्टा हुन्छ। भनेपछि कसरी पुग्यो 3 महिना भन्ने पनि लाग्यो हामीलाई। त्यही हो, तपाईँको 21 दिन हो टोटल सरले पढाएको। म चाहिँ अब त्यो शनिबार शनिबार सबै मिलाएर त्यही हो 21-22 दिन नै पढायो। तर हाजिर छ मेरो 3 महिनाको छ, 90 दिनको हाजिर छ।
पढाइ भ्याइयो भन्नु हामी त यति नै, अब एक महिना मात्रै हो भन्नुभएको थियो, अब यति नै होला भन्यौँ। अरू 3 महिनाको लागि भरेको थियौँ भन त कम पढाउनु भएन हामीलाई।
कुनै पनि मिडियाले प्रसारण गरेको समाचार वास्तविक नबुझी खण्डन गर्ने मिडियालाई पनि हेक्का होस्। सत्य आखिर सत्य नै हुन्छ, झुट जति लुकायो त्यति बढ्छ भनेको यही हो। त्यसैले जनप्रतिनिधि भइसकेपछि जनताका प्रत्यक्ष सरोकारदेखि सेवा प्रवाह सम्बन्धी पारदर्शी बन्नुपर्ने होइन र मेयरज्यू?
हवस् त आजका लागि सुनगाभा फाेकस यति नै। अनियमितता, बेथिति र भ्रष्टाचार विरुद्धको खबरदारीमा हाम्रो प्रयास निरन्तर जारी रहनेछ। यदि तपाईँको गाउँठाउँ या छरछिमेकमा पनि यस्ता बेथितिहरू छन् भने हामीलाई खबर गर्नुहोला। सम्पर्कका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400 र khabarsungawa@gmail.com पनि खबर गर्न सक्नुहुनेछ। अहिलेका लागि सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।